शैक्षिक एकबद्धताको समूह जिसन नवलपरासीद्वारा आयोजित प्राथमिक विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। जिसन नवलपरासीका अध्यक्ष थमन शेरचनको अध्यक्षता एवं जिसन नवलपरासीका वरिष्ठ सल्लाहकार सन्तोष रौनियारको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जिसन नवलपरासीका वरिष्ठ सल्लाहकार इन्द्र गुरुङ, धनराज चापागाई, भगवन्त धवल, दीपक पौडेल लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि रौनियारले
आफैमा तपाईलाई एउटा ठुलो यो सिकाइदिने एउटा खेल अथवा गेम हो। क्विजमा तपाईहरूले तयारी गरिराख्दाखेरि तपाईहरूले अनुभव गर्नुभयो होला कि यो क्विजको तयारी गर्दाखेरि तपाईँ कति आफूलाई चाहिँ क्विक डिसिजन लिन सक्ने क्षमता तपाईँमा डेभलप हुन्छ र त्यसै गरी तपाईँको कन्फिडेन्स कति चाँडै यसले डेभलप गर्न सक्ने रहेछ र सँगसँगै टिममा कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि यो क्विजले तपाईँलाई सिकाउँछ। तसर्थ क्विज आफैमा धेरै ठुलो एउटा गेम हो।
कार्यक्रममा वरिष्ठ सल्लाहकार इन्द्र गुरुङले जिसनले विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न हरेक किसिमको कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
विद्यार्थीहरूको सहभागिता, विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गराउनको लागि हरेक क्रियाकलापहरू आयोजना गर्दै आइरहेको छ। चाहे त्यो बौद्धिक होस्, चाहे त्यो सांस्कृतिक होस्, चाहे त्यो एथलेटिक्स होस्, सबै कार्यक्रम आयोजना गर्दै आइरहेको छ। हामीलाई थाहा छ, आगामी केही दिनपछि नै फेरि जिसनले जिसन आइडल सिजन 8 होला सायद कार्यक्रमको आयोजना गर्ने निर्णय गरिसकेको छ। यसै बरघाटको दाउन्ने पार्टी प्यालेसमा आयोजना गर्ने निर्णय गरिसकेको छ। हरेक कार्यक्रम एकदम सभ्य र भव्यताको साथ झन्डै 2/3 भन्दा पनि बढी विद्यालयहरू सहभागी हुने कार्यक्रम अत्यन्तै उत्साहजनक एउटा तरिकाले सहभागी हुने यस्तो कार्यक्रम पूर्ण सफलताको लागि म यहाँहरूलाई पहिला त शुभकामना दिन चाहन्छु।
जिसन नवलपरासीका उपाध्यक्ष सञ्जय ढुङ्गानाको स्वागत मन्तव्य रहेको कार्यक्रममा जिसनका पूर्व लेखा संयोजक बालकृष्ण लम्सालले शुभकामना मन्तव्य राख्नुभएको थियो। 24 विद्यालय सहभागी रहेको हाजिर जवाफ कार्यक्रमको सञ्चालन जाहिद अली खाँ र विनय यादवले गर्नुभएको थियो। जिसनका अतिरिक्त क्रियाकलाप संयोजक सोमनाथ पाठकले कार्यक्रमको बारे प्रकाश पार्नुभएको थियो भने उक्त कार्यक्रमको सञ्चालन सचिव बलराम यादवले गर्नुभएको थियो। उक्त प्रतियोगितामा विजडम सेकेन्डरी बोर्डिङ स्कुल प्रथम, Sunol United English Secondary School द्वितीय, लखन थापा मेमोरियल एकाडेमी दुम्कीवास तृतीय र New Flower Garden English School रामग्रामले सान्त्वना स्थान हासिल गरेका छन्। त्यस्तै अनुशासिततर्फ ब्लुमिङ बर्ड्स इङ्ग्लिस स्कुलले उपाधि प्राप्त गर्न सफल भएको थियो।